वास्तवमा गीताको महात्म्य शेष महेश र गणेशले पनि वाणीद्वारा व्याख्या गर्न सक्दैनन्। श्रीमद् भगवद् गीता साक्षात् भगवानको वाणी हो। इतिहास, पुराण र अनेक आचार्यवृन्दहरूले यस ग्रन्थको महिमामाथि प्रकाश पारेका छन्, तर ती सबैलाई एकत्रित गरेर हेर्दा पनि वास्तवमा गीताको परिभाषा पूर्ण भएको छ कि छैन प्रष्ट हुन सक्दैन। गीता एक परम रहस्यमय ग्रन्थ हो। सम्पूर्ण वेद वेदादिको सार संग्रह श्रीमद् भगवद् गीता नै हो। यसको भाषा यति सरल र सुन्दर छ कि जो सुकैको सहज पहुँचमा छ, तर आशय र भाव यति गम्भीर र परम रहस्यमय छ कि आदि, मध्य र अन्त्य नै फेला पर्दैन। एकाग्र चित्त भएर श्रद्धा र भक्ति सहित गीता चिन्तन गर्नाले प्रत्येक शब्द शब्दमा भगवानको गुण, प्रभाव, स्वरूप, तत्त्व, रहस्य र उपासनाको मर्मसहित कर्म, ज्ञान, ध्यान र भक्तिको अतुलनीय विवेचनाको सदुपदेश मात्र पाइन्छ। राज्यका वास्तविक अधिकारी भएर पनि अनेक प्रकारका जालझेल र कपटतापूर्ण दुष्प्रयास गर्दा पनि राज्य विमुख गराउन नसकेपछि बाध्य भएर पुत्र मोहको अन्धकारले अन्धो भएको धृतराष्ट्रले पाण्डवहरूलाई खाण्डवप्रस्थको जर्जर तथा उजाड भूमि राज्यको रूपमा दिएको थियो। भगवान कृष्णको कृपा, आशीर्वाद र धर्मको प्रभावले पाण्डवहरूले खाण्डवप्रस्थलाई इन्द्रप्रस्थको रूपमा परिणत गरी राजसूय यज्ञ आयोजना गरे। उक्त यज्ञमा पाण्डवहरूको ऐश्वर्य र दिव्यता देखेपछि दुर्योधनको मनमा ईर्ष्या उत्पन्न भयो। मामा शकुनीको सुझाव अनुरूप युधिष्ठिरलाई जुवा खेल्नको लागि निमन्त्रणा गरियो। कौरवहरूको भित्री मनसाय केवल मनोरञ्जन नभएर कपटतापूर्वक पाण्डवहरूको सम्पूर्ण सम्पत्ति हरण गर्ने रहेको थियो। दुर्योधनको योजना अनुसार शकुनीले कपटतापूर्वक युधिष्ठिरको सम्पूर्ण राज्य सहित भाइहरू र पत्नी समेत सर्वस्व जित्यो। श्रापको भयले धृतराष्ट्रले सर्वस्व पुनः पाण्डवलाई सुम्पिदियो, तर अन्तिम एकपटक जुवा खेली हार्नेले 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बस्ने सहमति भयो। जुवामा हार्नाले 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बिताउन पाण्डवहरू वनमा गए। प्रतिज्ञानुसारको वनवास र अज्ञातवास व्यतीत गरेर आफ्नो राज्य फिर्ता माग्दा दुर्योधनले नदिने बतायो। दुर्योधनलाई मनाउन अनेक दूतहरू, यहाँसम्म कि स्वयं भगवान कृष्ण समेत जानुभयो, तर युद्ध गरेर विजय हासिल नगरे सम्म एउटा सियोको टुप्पो बराबरको जमिन पनि दिन्न भनी दुर्योधन दृढ भएर बस्यो। यसकारण पाण्डवहरूले आफ्नो न्यायोचित अधिकार प्राप्त गर्नका लागि आफ्नै माताको आज्ञा तथा भगवान श्रीकृष्णको प्रेरणाले युद्धको तयारी सुरु गरे। दुवैतिरबाट युद्धको तयारी हुँदै गर्दा महर्षि वेदव्यासले धृतराष्ट्रलाई दृष्टि दान गर्ने बताउँदा धृतराष्ट्रले आफूलाई नभई आफ्ना सारथी सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नका लागि प्रार्थना गर्दछन्। वेदव्यासले सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ, जसका माध्यमले सञ्जयले दुवैतिरका सैनिकहरूमा उत्पन्न भएको भाव र सम्पूर्ण घटना बेली विस्तार धृतराष्ट्रलाई सुनाउँदैछन्। महाभारतको भीष्म पर्व अन्तर्गतको युद्धको बयान गर्दै गर्दा श्रीमद् भगवद् गीताको चर्चा आउँदछ, जहाँ शोक सन्तप्त भएका अर्जुनलाई भगवान श्रीकृष्णले उपदेश गर्नुहुन्छ। यस गीतोपनिषदमा सम्पूर्ण प्राणीको अधिकार छ। सबै वर्ग र आश्रमका व्यक्तिहरूले गीता ध्यानको माध्यमले भगवत प्राप्तिको मार्ग पहिल्याउन सक्दछन्। अतः कल्याण चाहने व्यक्तिले मोह ममता त्यागी अतिशय श्रद्धा भक्तिपूर्वक गीताको अध्ययन र मनन गर्नाले यो मनुष्य शरीरको दुःख र बन्धन कष्ट भई अमूल्य जन्म सार्थक हुन जान्छ। आउनुहोस्, अब हामी श्रीमद् भगवत गीतामा प्रवेश गर्न गइरहेका छौँ, जहाँ कुरुक्षेत्रको युद्ध भूमिका बीचमा सारथी भन्नुभएको भगवान कृष्णजीलाई साक्षात् अर्जुनले भन्नुहुन्छ, प्रभु, मलाई कुरुक्षेत्रको युद्ध भूमिमा युद्ध गर्नका लागि भनेर तम तयार भएर आएका मेरा विपक्षी सेनाहरूमा को को आउनुभएको छ मलाई निरीक्षण गर्न मन लागेको छ, जहाँबाट 18 अध्यायले भरिपूर्ण भएको यो श्रीमद् भगवद् गीता, जस अन्तर्गत पहिलो अध्याय अर्जुन विषाद योग हामी सविस्तारपूर्वक श्रवण गर्नेछौँ। 1 देखि 11 श्लोकसम्म धृतराष्ट्रको प्रश्न र सञ्जयको उत्तरका रूपमा दुवैतर्फका सेना नायक तथा प्रधान प्रधान सुरवीरको गणना, तिनीहरूको सामर्थ्यताको यशोगान भएका कुराहरू वर्णन गरिएको छ।